6 महिना बितिसकेपछि त त्यसको कमिटी त जस्तै हालतमा बनाउनु पर्छ नि त, तर अब त्यो सब पनि बनिँदैन यहाँनिर। त्यो प्रकारले गर्दामा चाहिँ आज यहाँनिर चाहिँ के हुँदैछ भने मान्छेको आँखामा धुलो हाल्ने काम हुँदैछ। उहाँले भन्दैछ एउटा बुथमा 15,000 रुपियाँ पाउँछ, अनि हलहरू खाली नहोस्, मिटिङ गरेको जग्गाहरू खाली नहोस् भने गाडी भाडा दिन्छ। तर जिएनएलएफको टाइममा चाहिँ हामीले चाहिँ घरको कुखुरा बाख्राहरू बेचेर, हामीले खसीहरू बेचेर, ऋणपान गरेर चाहिँ हामीले आफ्नो गाडी भाडा तिरेर जान्थ्यौँ त। अनि 1 करोडभन्दा ज्यादा पैसा त त्यहीँ घोटाला भएको छ त। अनि अरूले कतै कतै केही गर्यो भने चाहिँ घोटाला गर्यो भन्ने, तर आफूले गरेको घोटाला चाहिँ नदेख्ने। अनि उहाँले अस्तितिर भन्दै थियो म त जिएनएलएफमा थिइनँ पनि भन्थ्यो नि त। जिएनएलएफमा थिएन भने जतिवटा केस मलाई लागेको छ त्यतिवटा केस अजय भाइलाई पनि लागेको छ नि त। उहाँको पार्टीको नाम इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। सिलगढीमा गएपछि त गोर्खा त हटेको छ त। अनि फेरि सुकुना पुग्ने बित्तिकै उसको तराई डुवर्स जनशक्ति फ्रन्ट, खोइ गोर्खा? बङ्गाल सरकार पुलिसले त अत्याचार गरेको थिएन। जब केन्द्र सरकारले सिआरपी पठाइसकेपछि मात्रै यहाँनिर चाहिँ त्यस्तो खालके एकदमै डरलाग्दो प्रकारको अवस्थाहरू भएर गएको हो नि त। त्यो टाइममा चाहिँ एनबी खवास दाजु चाहिँ कहाँ थियो त फेरि? एनबी खवास दाजुलाई तपाईँहरूले त्यो आन्दोलनमा खँगालेर हेर्नुहोस् त, कहीँ देख्नु भएको छ? तर आज उहाँ फेरि एकदमै जाति प्रेमीको कुरा गर्दैछ, माटो प्रेमीको कुरा गर्नुहुँदैछ उहाँहरूले। र विशेष गरेर अहिले तपाईँहरूले अब चुनावी हावा छ नि त अहिले। र चुनावको बेलामा मैले अस्ति पनि भनेको थिएँ, जति पनि पार्टी होस्, ट्रेड युनियन गर्ने होस्, अब पार्टी पनि यस्तो पार्टीहरू पनि छ जसको चाहिँ सेन्ट्रल कमिटी नभएको पार्टीहरू छ नि त। हो कि होइन भन्नुहोस् है। अब सेन्ट्रल कमिटीको अब कन्भेनर भन्ने कुरो चाहिँ कोहीलाई 1 महिनाको दिइन्छ, कोहीलाई 3 महिनाको दिइन्छ, ज्यादा भनेको 6 महिना हो नि त। 6 महिना बितिसकेपछि त त्यसको कमिटी त जस्तै हालतमा बनाउनु पर्छ नि त, तर अब त्यो सब पनि बनिँदैन यहाँनिर। त्यो प्रकारले गर्दामा चाहिँ आज यहाँनिर चाहिँ के हुँदैछ भने मान्छेको आँखामा धुलो हाल्ने काम हुँदैछ। जो चाहिँ अब अरूले गरेको मात्रै देख्छ, आफूले गरेको चाहिँ देख्दैन नि त। त्यसो हुँदाखेरि मैले अस्तिको दिन एउटा कुरा गरेको थिएँ, जो चाहिँ दार्जिलिङ पाहाडमा हामीले जब 2017देखि जब आन्दोलन चल्यो, तर आन्दोलन चल्दाखेरि हामी समग्र भारतमा बस्ने जति पनि हामी भारतीय गोर्खाहरू होस् वा विदेशमा बस्ने गोर्खाहरू होस्, सबैजना एक साथ भएर हामीले आन्दोलन गरेको हो नि त। त्यति बेला जम्मै हामीले अन्य राजनीतिक पार्टी गर्थ्यौँ, तर जब 2017मा आन्दोलन सुरु भएपछि हामी त्यो राजनीतिक पार्टी छोडेर हामी त्यो एकै जग्गामा आएर चाहिँ हामी डेलीको डेली सडकमा निस्केर आन्दोलन सुरु गरेको हो। र त्यो सबै आन्दोलन सुरु गरिसके पश्चात पछि गएर 19मा आएर एउटा इलेक्सन भयो। त्यो जति बेला चाहिँ आइजिएफको अहिले प्रमुख कन्भेनर भनौँ है, अजय एडवर्डज्यू, हामी सँगै हो नि त, एकै ठाउँ थियौँ। र त्यो टाइममा चाहिँ हामी के गऱ्यौँ भन्दाखेरि बिजेपीसँग एलायन्स भयो। बिजेपीसँग एलायन्स हुँदाखेरि त हामीलाई त थाहा छैन नि त कति पैसा आउँथ्यो, के हुन्थ्यो। मोहन घिसिङज्यू अध्यक्ष हुनुहुन्थ्यो हाम्रो त्यति बेला, उहाँले त डल्लै अजयलाई जिम्मा दिएको थियो र उहाँले नै ग्लेनिसबाटै हाम्रो पार्टीको जम्मै फन्डिङ के हो कसो हो सबै चलाउनुहुन्थ्यो। र त्यति बेला चलाउँदाखेरि अहिले मात्रै उहाँकै मुखरबिन्दबाट जब चाहिँ एलायन्स गरिसकेपछि पार्टीले पैसा दिन्छ भन्ने कुरो त उहाँकै मुखबाट आएको हो नि त, हामीले उब्जाएको कुरा होइन। उहाँले भन्दैछ एउटा बुथमा 15,000 रुपियाँ पाउँछ, अनि हलहरू खाली नहोस्, मिटिङ गरेको जग्गाहरू खाली नहोस् भने गाडी भाडा दिन्छ, खाने पैसा पनि दिँदो रहेछ। तर जिएनएलएफको टाइममा चाहिँ हामीले चाहिँ घरको कुखुरा बाख्राहरू बेचेर, हामीले खसीहरू बेचेर, ऋणपान गरेर चाहिँ हामीले आफ्नो गाडी भाडा तिरेर जान्थ्यौँ त। तर उहाँले त क्लियर भन्दैछ त गाडी भाडा पनि पाउँथ्यो भनेर, अनि बुथ खर्च पनि 15,000 रुपियाँ गरेर पाउँछ भनेर उहाँले भनेको छ नि त। तर त्यो हिसाब किताब त उहाँले राख्नुभएको थियो। तर अब मैले हिसाब गरेर हेर्दाखेरि त हाम्रो त त्यति बेला त एमएलए मात्रै इलेक्सन नभएको होइन, त्यति बेला त राजु विष्टज्यूलाई हामीले सघाउनु परेको बिजेपीलाई। अन्त त्यसो हुँदाखेरि हाम्रो त दार्जिलिङमा 321वटा बुथ, खरसाङमा 292, कालिम्पोङमा 287 गर्दा त टोटल 900 बुथ, 900वटा बुथ भयो। अनि 900वटा बुथमा 15,000 रुपियाँ गर्दाखेरि त 1 करोड 35 लाख रुपियाँ पैसा आएको छ बुथको मात्रै। त्यो गाडी भाडा कता हो? यो त अजय भाइकोमै डल्लै उहाँले चलाउँथ्यो नि त। 1 करोड 35 लाख है, यो पैसा त उहाँकोमा आएको छ रहेछ। अब यो त अब बिजेपीले दिएको, उहाँले भन्दैछ त बिजेपीले हामीलाई पैसा दिन्थ्यो भनेर भनेको छ नि त। तपाईँले हेर्नुहोस्, भिडियो छ, मैले बोलेको होइन। तर हामीलाई त थाहा थिएन त यत्रो पैसा दिन्थ्यो भनेर। अनि त्यसले गर्दामा 1 करोड 35 लाख भनिसकेपछि अब त्यसमा तपाईँहरूले घटाउनुहोस्, हामीलाई त 2500 मात्रै दिएको छ नि त। 2500ले त 900 बुथमा त 22,50,000 मात्रै हुँदैछ। अनि 1 करोडभन्दा ज्यादा पैसा त त्यहीँ घोटाला भएको छ त। अनि अरूले कतै कतै केही गर्यो भने चाहिँ घोटाला गर्यो भन्ने उसले, तर आफूले गरेको घोटाला चाहिँ नदेख्ने। अन्त यस्तो प्रकारले घोटाला गरिसकेपछि अन्त उसले भन्दैछ क्याडरको जान्थ्यो भन्थ्यो, क्याडर त उहीँ हो त। त्यति बेला मेन जति पनि थियो, जे पनि गर्नु पर्थ्यो उहाँले गर्थ्यो नि त। किन भन्दाखेरि त्यो टाइमको बङ्गाल सरकार अनि दार्जिलिङ आन्दोलनकारीहरूको इन्टरलोकेटर भन्छ नि त, होइन? यसलाई मध्यस्थकर्ता पनि भनिन्छ, यसलाई ब्रोकर पनि भनिन्छ, यसलाई तल्लो भाषामा भने दलाल पनि भनिन्छ नि त। त्यो काम चाहिँ त्यो टाइममा चिठी लेख्ने, कलकत्तासँग बातचित मिलाउने चाहिँ को थिएछ त? चिठी चाहिँ कसले लेखेको त? चिठी कसले चाहिँ कसको इमेलमा आएको? त्यो त तपाईँहरूलाई सबलाई थाहा भइसकेको कुरा हो नि त। त्यो टाइममा चाहिँ उहाँले त्यो कामहरू सबै मिलाएको हो नि त। अन्त इन्टरलोकेटर काम चाहिँ अजय भाइले गरेको हो। चिठी लेख्ने लगाउने त उहाँ हो नि त। मन घिसिङलाई मजबुर बनाएर चिठी लेख्नु लगाउने त उहाँ हो, उहाँले गरेको हो नि त। अनि उहाँले अस्तितिर भन्दै थियो, म त जेएनएलएफमा थिइनँ पनि भन्थ्यो नि त। जेएनएलएफमा थिएन भने जतिवटा केस मलाई लागेको छ, त्यतिवटा केस अजय भाइलाई पनि लागेको छ नि त। किनभने उहाँलाई जोरबङ्गलामा एरेस्ट गरेर मलाई ल्याउँदाखेरि पनि उहाँहरू आएको, उहाँलाई पनि लिएर आएको थियो, त्यहाँनिर हामी पनि आएको। दार्जिलिङमा उहाँलाई एरेस्ट गर्दाखेरि राति हामीले 8 बजी राति जुलुस गर्दै गएर हामीले उहाँलाई निकालेर लगेको, त्यो केसहरू पनि हामीले लागेको छ नि त। कसरी थिइनँ भन्दै थियो उसले, तर उहाँ त थियो नि त। प्रमुख हिसाब किताबदेखि लिएर जम्मै डल्लै राखेर चाहिँ उहाँ बसेको हो नि त ग्लेनिसमा हिसाब किताब। भनेपछि तपाईँहरूले याद गर्नुहोस्, मैले अघि भने 900 बुथ 1 करोड 35 लाख पैसा आएको रहेछ बुथको मात्रै। त्यो गाडी भाडा कति आयो, के के आयो, त्यो त अब हामी जान्दैनौँ नि त। मैले अघि भने हामीले त्यति बेला सबै जेएनएलएफको कार्यकर्ताहरूलाई तपाईँहरूले सोध्दा हुन्छ, हामीलाई कहिले गाडी भाडा चाहिँ पाएन, पाउँथेन पनि त्यो टाइममा। तर उहाँले भनेको चाहिँ गाडी भाडा पनि दिन्थ्यो अरे, उसले भनेको चाहिँ, हामीले भनेको होइन। त्यो कारणले गर्दा मैले बारम्बार भन्दैछु, यो मान्छे गोर्खाहरूको लागि घातक हो नि त। आज तपाईँले हेर्नुहोस्, दार्जिलिङमा उहाँको झन्डा, उहाँको पार्टीको नाम इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। सिलगढीमा गएपछि त गोर्खा त हटेको छ त नि। फेरि सुकुना पुग्ने बित्तिकै उसको तराई डुवर्स जनशक्ति फ्रन्ट, खोइ गोर्खा हराइगयो त फेरि। अन्त यो त 2007को आन्दोलनमा हामीले विमल दाजुको एउटा आह्वान थियो, जेएल नम्बर लाउनु पर्ने। हामीले यहाँबाट गएर सुकुनामा गएर त्यो नम्बर प्लेट चेन्ज गरेको जस्तो भइगयो त उसको पनि। अन्त यहाँ चाहिँ अर्कै झन्डा बोक्ने, सिलगढी पुगेपछि चाहिँ अर्कै झन्डा बोक्ने, यो त दुई खालको नीति अप्नाएर कसरी चाहिँ हुन्छ? अनि एउटा कुरो तपाईँले त्यहाँ उसको छेउमा बसेर हेर्नुहोस्, अस्ति बिजनबारीमा पनि भन्दै थियो हाम्रो एनबी खस दाजु, तपाईँले देख्नुहुन्छ आन्दोलनभरि पनि उहाँले रिजाइन गरेन नि। 2017को आन्दोलन 104 दिन सबै भिडियो खँगालेर हेर्नुहोस्, एकै दिन पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई त्यत्रो सिआरपीले गोलीकाण्ड भयो, त्यत्रो कुटपिट भयो, सिआरपी लागेको नि त त्यति बेला, होइन? बङ्गाल सरकारले मात्रै अत्याचार गरेन नि हामीलाई त्यति बेला, बङ्गाल सरकारको पुलिसले त अत्याचार गरेको थिएन। जब केन्द्र सरकारले सिआरपी पठाइसकेपछि मात्रै यहाँनिर चाहिँ त्यस्तो खालके एकदमै डरलाग्दो प्रकारको अवस्थाहरू भएर गएको हो नि त। त्यो टाइममा चाहिँ एनबी खस दाजु चाहिँ कहाँ थियो त फेरि? तृणमूलमै थियो त अन्त। त्यो टाइममा एकै दिन पनि उहाँ त हाम्रो दाजुभाइलाई, हामीलाई केस लाग्दा, हामीलाई लात हानिरहेको बेलामा, हामीले चुटाइ खाँदा, हामीलाई दुनियाँभरको केस परेर हामी त भागी भागी हिँड्दाखेरि चाहिँ उहाँ त त्यति बेला त मजाले सिलगढीमा होटेलमा बसिरहेको थियो त। कुन चाहिँ नेतालाई पक्रिँदाखेरि चाहिँ आन्दोलन शिथिल हुन्छ, कुन चाहिँ कार्यकर्तालाई, कुन चाहिँ पार्टीकोलाई दबाउँदाखेरि यो जम्मै कुराहरू हुन्छ भन्ने आइडिया दिँदै बस्ने मान्छे पो त। अन्त आज चाहिँ उहाँ फेरि एकदमै गोर्खा प्रेमी भइगयो त। गोर्खा प्रेमी हुन्छ, गोर्खाल्यान्ड प्रेमी हो उहाँ? होइन नि त। त्यसले गर्दा पहिला मैले चाहिँ बारम्बार भन्दैछु नि, म नबोलौँ भन्छु कि यही कारण हामीलाई चित्त बुझ्दैन नि। किनभने हामीले तृणमूल कङ्ग्रेस गऱ्यौँ नि, तर हामीले चाहिँ किन गऱ्यौँ भन्दा 2012देखि हामीले गऱ्यौँ। 2012मा जब श्रमिकहरूको हाजिरामा दिनको 5 रुपियाँ खाने भयो नि त, जब त्यो कलकत्तामा एग्रिमेन्ट हुँदाखेरि हाम्रो तराई र डुवर्समा 95, तर दार्जिलिङ पाहाडमा 90 रुपियाँ भन्दाखेरि एक दिनको 5 रुपियाँ, त्यो पैसा हिनामिना गर्ने काम गर्यो त्यति बेला। अनि अर्को 180 दिन बनाउने कामहरू गर्यो। श्रमिकको घाँटी निचोर्ने काम गर्दाखेरि चाहिँ हामीले चाहिँ यो मान्छेले ठिक गरेन हाम्रो श्रमिकहरूमाथि, किन हामी त कमान बस्छौँ नि त, हाम्रो फ्यामिलीहरू कमानमा काम गर्छ नि त, हामी त कमाने हो नि त, कमानमा काम गर्ने हो नि त हामी। त्यसले गर्दा यो चाहिँ ठिक भएन भनेर हामीले विरोध गरेर पो हामी त तृणमूल गरेको। त्यो पनि हामीले हिल टिएमसी भनेर हामीले गरेको थियौँ, हिल टिएमसी गऱ्यौँ। तर जब चाहिँ अन्याय र अत्याचार भएको सीमा नाघेर गयो, जब लडाइँ सुरु भयो, त्यति बेला फेरि हामी त जम्मै कार्यकर्ता लिएर 5000 मान्छेलाई लिएर हामी त रिजाइन गरेर हामी त राष्ट्रिय झन्डा बोकेर 4 दिनको बादमै हामी त सडकमा उत्रेको हो नि त। त्यस्तो प्रकारले हामी, तर एनबी खस दाजुलाई तपाईँहरूले त्यो आन्दोलनमा खँगालेर हेर्नुहोस् त, कहीँ देख्नु भएको छ? तर आज उहाँ फेरि एकदमै जाति प्रेमीको कुरा गर्दैछ, माटो प्रेमीको कुरा गर्नुहुँदैछ उहाँहरूले। त्यो कारणले गर्दा म अझै पनि हाम्रो आइजिएफको प्रमुख अजय एडवर्डज्यूलाई चाहिँ के भन्न चाहन्छु भने, आज यो बगानहरूतिर उहाँहरू आउनुपर्ने हो नि त, घुम्नुपर्छ। उहाँले के भनेको छ भन्दाखेरि मैले अस्तिदेखि भन्दैछु कि हाम्रो जति पनि भारतवर्षभरि बस्ने मात्रै नभएर जति पनि हाम्रो देश विदेशमा छरेर बसेको गोर्खाहरू छौँ नि हामी, होइन, हामी चाहिँ भारत देश बनेर आएको भनेको छ नि। एउटा कालिम्पोङको एउटा मिटिङमा उसले पब्लिक मिटिङमै भनेको छ नि त। त्यसो भनेदेखिलाई मैले बारम्बार भन्दैछु, जब चाहिँ 1834 सालदेखि चियाको खेती सुरु भयो, त्यो चिया खेती सुरु गर्दाखेरि त ब्रिटिस सँगसँगै हाम्रो जिजु बाजेहरूले त त्यो जग्गा फाँडफुँड गर्ने काम, ब्रिटिसले त बुद्धिमत्ता लगाएको काम त हाम्रै जिजु बाजेहरूले गरेको छ नि त। त्यो चिया बगान रोप्ने, फ्याक्ट्री बनाउने डल्लै काम त हाम्रैहरूले गरेको हो नि त। भनिसकेपछि आज कसरी चाहिँ उसले चाहिँ भारत देश बनिएर मात्रै आएको भन्दैछ। अनि अर्को कुरा, चिया बगानमा बस्ने श्रमिकहरूको केही पनि छैन, कमानको मान्छेको भनेको छ नि, होइन, यो पनि। तर कसरी छैन? हामी त ब्रिटिससँगै आएको, हामी त जमिनसँगै हो नि त यहाँनिर, हामी त जमिनसँगै छौँ नि। तर उसले भन्दै त केही पनि छैन, रेन्टमा बस्ने, रेन्टेड हो कमानको मान्छे भन्दैछ नि। र यसको पनि हामी घोर विरोध गर्छौँ।